काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले कर तिर्न काठमाडौँ बोलाए गुगल र फेसबुकलाई। अहिलेसम्म अटेर गरेर बसेको गुगल र फेसबुक लुरुक्क परेर कर तिर्न आयो काठमाडौ। काठमाडौँका मेयर बालेन शाहको चर्चा यति बेला नेपालमा मात्रै नभएर विश्वभर। यदि तपाईँ काठमाडौँका मेयर बालेन शाहको पक्षमा हुनुहुन्छ भने कमेन्ट बक्समा I am with Balen Shah लेखिदिनुहोला र बालेनले गरेका काम तपाईलाई कस्तो लागेको छ त्यस विषयमा पनि प्रतिक्रिया दिन नबिर्सनुहोला। गत वर्षको 15 जेठमा आएको चालु आर्थिक वर्षको बजेटमा फेसबुक, युट्युब लगायतमा नेपालबाट गरेको विज्ञापन गर्दा कर लिने व्यवस्था गरे पनि व्यावहारिक रूपमा यसको कार्यान्वयन भएको थिएन। त्यसबेला गैर बासिन्दा व्यक्तिले उपभोक्तालाई उपलब्ध गराएको विद्युतीय सेवाको कारोबार मूल्यमा 2% दरले विद्युतीय सेवा कर असुल गरिने भन्ने व्यवस्था गरिएको थियो। आर्थिक ऐनमा डिजिटल सर्भिस ट्याक्स लगाउने व्यवस्था भएसँगै त्यसमा मूल्य अभिवृद्धि कर पनि लगाउन कानुन नै फेरिएको थियो। तर विदेशमा रहेका ती कम्पनीसँग नेपालमा कर लगाउन त्यति सजिलो भने थिएन। उनीहरूलाई नेपालमा कर तिराउन आन्तरिक राजस्व विभागले सुरुमा गरेको प्रयास पनि परिपक्व थिएन। विदेशी कम्पनीमा नेपालमा दर्ता हुन आउन भनेर आन्तरिक राजस्व विभागले बजेट लगत्तै नेपालीमा 30 दिने सूचना निकाल्यो। तर विदेशी कम्पनीले नेपालीको सूचना बुझ्दैनथे। त्यही कुरा महसुस गरेर विभागबाट पुनः 23 असार 2079मा अंग्रेजीमा 30 दिनको सूचना निकालियो। त्यसअघि 21 असारमा विभागले विद्युतीय सेवामा लाग्ने मूल्य अभिवृद्धि कर सम्बन्धी निर्देशिका बनाइएको थियो। त्यो पनि नेपालीमा थिए, तर त्यसरी कम्पनीहरू दिएको म्यादभित्र सम्पर्कमा आएनन्। त्यसपछि विभागले अंग्रेजीमै निर्देशिका बनायो। त्यसपछि गुगल, मेटा लगायत कम्पनी आउन चाहे, तर आन्तरिक राजस्व विभागले उनीहरूलाई दर्ता गर्नका लागि सफ्टवेयर नै तयार गरेको थिएन। त्यसपछि आन्तरिक राजस्व विभाग सफ्टवेयर बनाउनतिर लाग्यो। विभागले कार्तिक मङ्सिरतिर मात्रै ती कम्पनीलाई दर्ता हुने प्रणाली विकास गर्यो। यी कर्पोरेसन नेपालमा मूल्य अभिवृद्धि कर र डिजिटल सर्भिस ट्याक्स तिर्ने गरी आन्तरिक राजस्व विभागको प्रणालीमा दर्ता भए। यसरी नेपालको कर प्रणालीमा सूचना प्रविधिको क्षेत्रमा केन्द्रित अन्तर्राष्ट्रिय ख्याति प्राप्त कम्पनीहरूको प्रवेश सुरु भएको थियो। सरकारले चालु आर्थिक वर्ष 2079-80बाट डिजिटल सर्भिस ट्याक्स विद्युतीय सेवा कर सुरु गरेको थियो। आन्तरिक राजस्व विभागले विद्युतीय सेवा कर डिजिटल सर्भिस ट्याक्स सम्बन्धी कार्यविधि र सो सेवामा मूल्य अभिवृद्धि कर सम्बन्धी कार्यविधि निर्माण गरी 1 साउन 2079बाट कार्यान्वयनमा ल्याएको थियो। यसै प्रावधानमा आधारित रही केही चर्चित र ठूला IT कम्पनीहरू नेपालको कर प्रणालीमा आबद्ध भइसकेको ठूला करदाता कार्यालयका प्रमुख राजेश्वर ज्ञावलीले जानकारी दिए। अहिलेसम्म आधा दर्जन कम्पनी नेपालमा दर्ता भई करको दायरामा आएका छन्। यसले आगामी दिनमा अन्य कम्पनीहरूलाई पनि करको दायरामा समेटिएर औपचारिक रूपमा व्यवहार गर्न सहज वातावरण बनेको उनले बताए। नेपालका लागि नियामकीय निकायमा पनि सिकाइ थियो, ती कम्पनीहरूलाई पनि सिकाइ थियो। उनले भने, अब कार्यविधि अनुसार कम्पनीहरू दर्ता प्रक्रियामा आएका छन्। यसले भविष्यमा राम्रो गर्छ। कार्यालयका अनुसार गुगल, फेसबुक र माइक्रोसफ्ट सहित 6वटा ठूला कम्पनीहरू नेपालको कर प्रणालीमा आबद्ध भएका छन्। कार्यालयका अनुसार सिंगापुरमा कार्यालय स्थापना गरी सञ्चालनमा रहेका Google Asia Pacific Private Limited, Microsoft Regional Sales Private Limited र लिङ्कडइन सिंगापुर प्राइभेट लिमिटेड नेपालको कर प्रणालीमा आबद्ध भएका हुन्। संयुक्त राज्य अमेरिकाको ब्लुमिङटन ठेगानामा एनसीएस पियर्सन इन्कर्पोरेसन र एल्मिन्टन काउन्टी अफ न्यूक्यासल ठेगानामा इबिस्को इन्टरनेसनल इन्कर्पोरेट पनि नेपालको कर प्रणालीमा दर्ता भएको छ। डब्लिन आयरल्यान्डको ठेगानामा मेटा प्लेटफर्म आयरल्यान्ड लिमिटेड समेत नेपालमा दर्ता भइसकेको छ। आन्तरिक राजस्व विभागले निर्माण गरेको कार्यविधि अनुसार नेपालको कर प्रणालीमा दर्ता भएका कम्पनीले विद्युतीय माध्यमबाट गरेको सेवाको कारोबारमा 2%का दरले कर तिर्नुपर्छ। यसमा पनि नेपालका उपभोक्तालाई उपलब्ध गराएको विद्युतीय सेवाको वार्षिक 20 लाख रुपैयाँसम्मको कारोबारमा कर लाग्दैन। सोभन्दा बढी रकमको कारोबार भएमा सबै कारोबारमा कर लाग्ने कार्यविधिमा उल्लेख रहेको छ। यो कर प्रत्यक्ष कर भएकाले सेवाको मूल्यमा करको रकम जोडेर असुल गर्न पाइँदैन। वार्षिक 20 लाख रुपैयाँ भन्दा कम कारोबार गर्ने।
व्यक्ति कम्पनीले आयकर तिर्नु पर्नेछ भने विद्युतीय सेवा कर तिर्नेले आयकर तिर्नु पर्ने छैन। नेपालमा स्थायी लेखा नम्बर लिने नलिने सबैले यस्तो करको दायरामा आउनुपर्ने कार्यविधिमा उल्लेख रहेको छ। करको भुक्तानी आय वर्ष समाप्त भएको मितिले 3 महिनाभित्र गरिसक्नुपर्ने भएको छ। तोकिएको समयभित्र रकम दाखिला नगरेमा वार्षिक 15% दरले ब्याज लाग्ने कार्यविधिमा उल्लेख रहेको छ। नीति अनुसार अब Facebook, TikTok, Twitter, Google, YouTube, online व्यापार सहितका सेवाहरू करको दायरामा समेट्ने लक्ष्य सरकारले लिएको थियो। अहिले धेरैजसो कम्पनीले नेपालमा कार्यालय नै स्थापना नगरी विद्युतीय सेवा चलाइरहेका छन्। यो नीतिपछि उनीहरूलाई नेपालमै औपचारिक च्यानलमा आकर्षित गर्न बाटो खुलेको छ। कर विज्ञहरूका अनुसार यस्ता कम्पनीहरू नेपालमा औपचारिक च्यानलमै दर्ता भएर कारोबार गर्न चाहन्छन्। सो वातावरण बनाउन सरकारले ढिला गर्दा ठूलो रकम गुमिरहेको छ। कार्यविधि अनुसार सूचना प्रविधि अत्यावश्यक पर्ने र न्यूनतम मानवीय हस्तक्षेपमा स्वचालित रूपले इन्टरनेट मार्फत प्रदान हुने वस्तु तथा सेवालाई विद्युतीय सेवा मानिएको छ, जसमा विज्ञापन, चलचित्र, टेलिभिजन, सङ्गीत, ओभर the top OTT, तथ्याङ्क सङ्ग्रह, क्लाउड सेवा, gaming, mobile app, online market, सफ्टवेयरको आपूर्ति र अद्यावधिकरण, तथ्याङ्क, तस्बिरको डाउनलोड सेवा, शिक्षा परामर्श, सिप विकास तथा तालिम सेवा, ई बुक, ई पुस्तकालय, ई पत्रिका लगायत सेवालाई राखिएको छ। कार्यविधि अनुसार नेपालभित्र सेवा प्राप्त गरेमा, नेपालको ठेगानामा बिजक जारी गरेमा वा नेपालको बैंकमा भएको बैंक खाता र रकम भुक्तानीका लागि अनुमति प्राप्त संस्था तथा निकायबाट सञ्चालन भएका भुक्तानी उपकरणबाट रकम भुक्तानी भएमा त्यस्तो रकममा कर लाग्ने भएको छ। नेपालको बैंक तथा अनुमति प्राप्त भुक्तानी प्रदायक संस्था तथा निकायबाट जारी भएको डेबिट कार्ड, क्रेडिट कार्ड वा अन्य भुक्तानीका माध्यमबाट भुक्तानी भएमा समेत यस्तो कर लाग्ने भएको हो। नेपालभित्र भएको इन्टरनेट पहिचान ठेगाना प्रयोग गरी सेवा प्राप्त गरेमा र नेपालको दूरसञ्चार कोड भएको सिम कार्ड वा नेपालको कुनै पनि ल्यान्डलाइन प्रयोग गरी सेवा प्राप्त गरेको अवस्थामा समेत कर लाग्ने कार्यविधिमा उल्लेख रहेको छ। तर यो कर उपभोक्तालाई लाग्ने र नेपालमा व्यावसायिक प्रयोजनमा दर्ता भएका कम्पनीहरूलाई उपभोक्ता नमान्ने कार्यविधिमा उल्लेख रहेको छ। त्यसो हुँदा नेपालका विज्ञापन एजेन्सी वा अन्य कम्पनीले फेसबुक, ट्विटर लगायतमा विज्ञापन गरे बापत भ्याट तिर्नु पर्दैन। उनीहरूले भ्याट ऐनको दफा 8(2) बमोजिम कर तिर्नुपर्ने व्यवस्था छ। त्यसो हुँदा व्यक्तिले गरेको कारोबारमा मात्रै ती कम्पनीले भ्याट उठाएर सरकारलाई बुझाउनु पर्ने एक चार्टर्ड एकाउन्टेन्टले बताए। आर्थिक ऐन 2079 अनुसार कर लाग्ने व्यक्तिले नेपालमा दर्ता भई स्थायी लेखा नम्बर लिएर मात्र कारोबार गर्नुपर्नेछ। तर दर्ता नभए पनि कार्यविधि बमोजिमको कर तिर्ने दायित्वबाट उन्मुक्ति नपाउने कार्यविधिमा उल्लेख रहेको छ। ऐन बमोजिम कर लाग्ने व्यक्तिले कर लाग्ने कारोबारको सीमा नाघेको 30 दिनभित्र स्थायी लेखा नम्बर लिन आन्तरिक राजस्व विभाग मातहतका कार्यालयमा निवेदन दिनुपर्छ। स्वैच्छिक रूपमा दर्ता हुन चाहेमा भने जुनसुकै बेला पनि दर्ता हुन सक्ने प्रावधान बनाइएको छ।